यहाँ यो चाहिँ ग्रिक भाषा हो र यसमा चाहिँ साबात भने होइन, यो चाहिँ सबातहरू हिब्रूमा पनि यसलाई साबाटोन भन्छ अरे, ए ग्रिकमा, सरी, ग्रिकमा यसलाई के भन्छ? साबाटोन भनेर भन्छ।
The Sabbath here is a plural Sabbaton in Greek word.
र ग्रिक भाषामा चाहिँ यो 2:16 पदमा हाम्रोमा चाहिँ साबत दिन लेखेको छ, तर इङ्ग्लिसमा पनि यसलाई साबात भन्छ अनि ग्रिकमा यसलाई के भन्छ? साबाटोन भनेर भन्छ। यो चाहिँ प्लुरल फर्ममा छ, बहुवचनमा धेरै साबतहरू भन्ने चाहिँ यसको अर्थ हो।
So it can refer to the Sabbath, the seven sabbatical days of the Old Testament, not the seventh Sabbath.
र चाहिँ हप्ताको सातौँ दिन सबातलाई यसले प्रतिनिधित्व गरेको होइन, तर सातवटा साबतको पर्वलाई यसले के गरेको छ? प्रतिनिधित्व गरेको छ।
However, it can also be the phonological range of the singular form in Aramaic.
र चाहिँ आरामाइकमा पनि यसलाई चाहिँ त्यही आधारमा चाहिँ यो दिएको छ।
So, Sabbaton is grammatically plural, but it can mean also singular.
र चाहिँ यो साबाटोन भनेको चाहिँ यो बहुवचन हो र यसको चाहिँ एक वचन बहुवचन दुईटा अर्थ लाग्ने भन्ने कुरा पनि हुन्छ।
So we cannot recognize that Sabbath is the seventh Sabbath or the seven sabbatical days.
र चाहिँ यो चाहिँ हप्ताको सातौँ दिनको सबात नभएर पर्वको सबात भनेर चाहिँ हामी देख्न सक्छौँ। र यसको अर्थ चाहिँ सबाटोन भनेको चाहिँ एउटा हप्ताको सबात भयो, अर्को चाहिँ पर्वको सबात भयो, एउटा सिङ्गुलर अर्को प्लुरल, एक वचन र बहुवचन।
Let's back to the point.
र त्यही भएर यो पर्वहरूमा मान्ने जति पनि साबतहरू थिए नि, सातवटा साबतहरू, त्यसलाई यसले प्रतिनिधित्व गर्छ। यो चाहिँ छाया हो।
We have known at various festivals in the Bible.
बाइबलमा भएको पर्वहरू चाडहरू थाहा छ तपाईँहरूलाई?
Other festival and the seven sabbatical days that are associated with and exist on the basis of offerings.
र यो सबै पर्वमा मान्ने साबातहरू चाहिँ यो निस्तार चाडको बेलामा अखमिरी रोटीको चाड, अगौटे फलको चाड, छाताहरूको चाड, तुरैहरूको चाड भन्ने जुन त्यहाँ भएको पर्वको साबत छ, त्यो सबातहरू भनेको 2:16 सबातहरू भनेको चाहिँ जुन बलिदान सम्बन्धी भएको सबातहरू हो।
The day from the offerings.
र यिनीहरू चाहिँ बलिबाट है, यिनीहरू त्यो सबातहरू पर्वको सबातहरूमा के गर्थे यिनीहरूले? बलि चढाउँथे।
What is the feast of the Passover?
र चाहिँ
Feast of the Passover.
अब निस्तार चाडको भोज चाहिँ के थियो त?
What is that?
के थियो निस्तार चाडको भोजको मुख्य कुरा के थियो? हजुर, ल्याम्ब।
Yes, right. Here it is.
निस्तार चाडको मेन बलि गर्ने के हो? भेडा होइन, थुमा। थुमालाई चाहिँ के गर्थे? निस्तार चाडमा बलि गर्थे।
And also, the unleavened bread of feast also, unleavened bread.
र अर्को चाड थियो, त्यो चाड चाहिँ के हो? अखमिरी रोटीको चाड। अखमिरी रोटीको।
And do you know the feast of the heave offering?
र चाहिँ
Do you know the feast of the heave offering?
तपाईँहरूलाई
The feast offering also, a feast of heave offering was also first ripe fruit.
अर्को तपाईँहरूलाई मेल बलि भन्ने थाहा छ होला, अगौटे फलको बलि। त्यसमा पनि के चढाइन्थ्यो? आफ्नो जमिनमा फलेको पहिलो फल के गरिन्थ्यो? चढाइन्थ्यो।
We can see these are all of them are shadow and representation.
र यो सबै चाहिँ भविष्यमा हुने वास्तविक कुराको छायाहरू मात्रै थिए।
But on the contrary, the seventh Sabbath was held from the time of Before the ritual was given.
र तर सातौँ दिनको साबत छ नि, हप्ताको सबात चाहिँ यो सबै पर्वहरू दिनुभन्दै अगाडि सृष्टिकै समयमा भएको सबात हो।
It's the creation is first before the ritual system.
र चाहिँ यो जति पनि बलि चढाउने व्यवस्थाहरूभन्दा अगाडि नै के थियो हप्ताको सबात चाहिँ पहिल्यै सृष्टिमै थियो। सृष्टि पहिला कि पर्वहरू पहिला? सृष्टि पहिला, सृष्टिमा नै थियो हप्ताको सबात चाहिँ।
However, the Sabbath did not exist because of the ritual system of offering sacrifices, which is a shadow and a symbol.
र चाहिँ यो वास्तवमा यो सबातको त्यो छ, यो चाहिँ पर्वहरूको कारणले गर्दा भएको होइन, तर यो चाहिँ पहिल्यैदेखि थियो। र यो पर्वहरूको सबात भनेको चाहिँ यो भविष्यमा आउने येशू ख्रीष्टको सम्बन्धी दिएको छायाहरू हो, यस्तो हुन्छ भनेर दिएको।
So the Sabbath is regardless of the ritual system, which is the shadow of the things to come.
त्यही भएर पर्वहरूको सबात चाहिँ येशू ख्रीष्ट आउने कुरालाई देखाउने एउटा छाया मात्रै हो।
It's been established since its creation.
र तर हप्ताको सबात चाहिँ, हप्ताको सातौँ दिनको सबात चाहिँ कहिलेदेखि सुरु भएको हो? सृष्टिदेखिबाटै सुरु भएको हो, पर्वबाट आएको सबात होइन।
And it's included the Ten Commandments moral law.
र अर्को कुरा, यो हप्ताको सबात, सातौँ दिनको सबात चाहिँ संविधान, सरी, बाइबलको संविधान 10 आज्ञामा पनि के छ? समावेश छ।
We cannot say only one among Sabbath, only one command among 10 commandments have to disappear. We cannot say that.
र अब 10 आज्ञा चाहिँ छ, सबातको आज्ञा चाहिँ गयो, नचोर्नु चाहिँ चोर्नु हुँदैन, हामीले व्यभिचार चाहिँ गर्नु हुँदैन भन्न मिल्दैन। 10 आज्ञामा 10वटै मान्नु पर्छ।
The Sabbath in Colossians 2:16 to 17 are not seven Sabbath.
त्यही भएर कलसी 2 अध्यायको 16मा लेखेको सबात चाहिँ हप्ताको सातौँ दिनको सबात होइन, तर के को सबात हो? पर्वहरूमा मनाइने सबात हो।
So we can know the Sabbath are the seven Sabbatical days in Leviticus 20, chapter 23.
त्यही भएर हामीले फरक बुझ्नुपर्छ, सातौँ दिनको सबात अथवा पर्वहरूको सबातहरू, सबातहरू र सबातमा फरक बुझ्नु आवश्यक छ।
Because the seven Sabbatical days are from the offerings.
त्यही भएर सातवटा जुन सबातहरू छ नि, 2:16मा भएको सबातहरू भनेको चाहिँ त्यहाँ भएको अखमिरी रोटीको चाड, निस्तार चाड, अनि मेलबली, होमबली, अग्रबलीको चाड, त्यो सबै चाडबाट निस्केको विश्राम गर्ने दिनहरू सबातहरू भनेर त्यही पदमा लेखिएको छ।
And it should be remembered that this is not to say the seventh Sabbath was abolished, but to complete many of the ritual laws related to the representation of Jesus Christ.
र चाहिँ यो फेरि पर्वहरूको सबात पनि रद्द भएको चाहिँ होइन है, फेरि पर्वहरूको सबात रद्द भयो होइन, तर येशूको शरीरबाट पुरा भएको चाहिँ हो। येशू मर्नुभयो, त्यो अब उसो गर्नु पर्दैन।
At the time of Jesus, the Sabbath was highly criticized.
येशूको समयमा पनि मानिसहरूले सबातको विषयमा धेरै क्रिटिसाइज गर्थे, के भन्छ त्यसलाई, एकदम धेरै विरोध गर्थे सबातको विषयमा। येशूको समयमा पनि शास्त्री फरिसीहरूले एकदम विरोधहरू गर्थे।
There was a problem with the method not keeping the Sabbath.
Problem के, समस्या के थियो भने मान्छेहरूले सबातहरू मान्थेनन्।
The Jews established their own Sabbath tradition, like the handkerchief.
अनि यहुदीहरूले चाहिँ क्रिस्चियनको विरोध गर्नलाई आफ्नो साबतको नियम बनाए। के नियम बनाए? रुमाल खल्तीमा हाल्दा चाहिँ साबत भङ्ग भएन, तर रुमाल खल्तीमा हालेर पिनले च्याप्यो भने चाहिँ भङ्ग भयो भन्ने नियम उनीहरूले इसाईहरूको विरुद्धमा रहेर नयाँ नियम बनाए।
Their method how to keep the Sabbath was far from essential.
र चाहिँ उनीहरूले बाइबल अनुसार होइन, तर आफ्नै साबतको कुसंस्कारहरू बनाए।
So Jesus tried to reform the essence and spirit of the Sabbath.
साँचो सबात, मानिसको पुत्रको सबात भनेको चाहिँ के हो भन्ने कुरा येशूले सिकाउन चाहनुभयो।
He said
उहाँले भन्नुभयो
this verse,
Matthew 5 अध्यायको 17देखि 19,
people would misunderstand that he came to abolish the Sabbath. That's the why he said Matthew 5:17 to 19.
शास्त्री फरिसीहरू सबै मान्छेहरू आएर भन्न थाले येशूले साबत रद्द गर्यो, बर्बाद पार्यो भनेर आफ्नो नियमहरू बनाउन थाले। त्यही बेलामा येशू ख्रीष्टले यो वचन भन्नुभयो, मत्ती 5 17देखि 19।
Please open your Bible
बाइबलमा पल्टाउनुहोस् तपाईँहरूले
and let's read together.
र हामी चाहिँ सँगसँगै पढौँ। आमेन।
Yes, thank you. So Jesus was trying to complete the Sabbath that was being kept wrong.
र चाहिँ जति पनि चाहिँ त्यो के भन्छ पर्वहरूको सबात जुन चाहिँ मानिसहरूले मान्थे त्यसलाई प्रभु येशू ख्रीष्टले पुरा गर्नुभयो र हप्ताको सातौँ दिनको सबातलाई येशूले जोड दिनुभयो। म रद्द गर्न आएको होइन, आज्ञा पालन गर्न सिकाउला, सिकायो भने त्यो सानो हुन्छ स्वर्ग राज्य त, पालन नगर्नेहरूलाई चाहिँ।
So he said, still heaven and earth pass away, one jot or one tittle will by no means pass from the law till all is fulfilled.
येशूले के भन्नुभयो 18 पदमा? किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबैसम्म पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा बिन्दुवा मात्र पनि के हुने छैन, टल्ने छैन। स्वर्ग पृथ्वी टलेर नगएसम्म भने येशूले।
This means that the Ten Commandments, including the Sabbath, never disappear or changes.
अब मित्र, यो चाहिँ मात्र र बिन्दु नै टल्ने छैन भनिसकेपछि 10 आज्ञाको पुरै 10 आज्ञा अनि त्यहाँभित्र भएको सबात सबै टल्यो त, सक्यो त? सकेन।
This word is given to us.
त्यही भएर यो वचन चाहिँ कसलाई दिएको हो? हामीलाई दिएको हो।
The Sabbath will be forever and it will exist as a day to remember the Creator until the day when we worship God in the new heaven.
र यो हप्ताको साबत जुन छ यो चाहिँ परमेश्वरले हामीलाई आराधना गर्न दिनुभएको दिन हो र यो चाहिँ सदा सर्वदा स्वर्ग र पृथ्वी टलेर गए पनि यो चाहिँ सदा सर्वदा रहि नै रहनेछ। आमेन।
Amen. The Sabbath and Sunday are not simply a day of the week debate.
र त्यही भएर यो सबात अथवा चाहिँ आइतबार भनेर चाहिँ यो चाहिँ एक आपसमा के अरे त्यो गर्नुपर्ने कुरा नै होइन।
This is matter of choice as the whether to follow God's commandment or man-made commandment.
अब यो चाहिँ शनिबार गरौँ कि आइतबार भनेर छलफल गर्नुपर्ने कुरै होइन। यी कुरो चाहिँ यति हो, मान्छेले बनाएको कुरा मान्ने कि येशूले गरेको कुरा मान्ने।
So some people think,
I think thunder is hitting this one. Thunder is hitting this one and off.
some people think, do we have to keep the Sabbath to be saved? And isn't it legalism?
र चाहिँ कति मान्छेले भन्छ कि अब सबात हामीले मान्ने कि नमान्ने त भनेर चाहिँ कति मानिसहरूले भन्छन्।
However, according to this logic, it's like saying that even Jesus and Paul and everyone in the Bible who has observed the Sabbath are legalists.
र चाहिँ कति मान्छेले भन्छ यो साबत मान्नेहरू चाहिँ यिनीहरू के थिए, एकदम कट्टरवादीहरू हुन्, यिनीहरू चाहिँ वास्तवमा बाइबल अनुसार गरेका छन् भन्छ। तर हामी हेर्छौँ भने येशूले, पावलले जति पनि येशूको चेलाहरूको आदत अनुसारै उनीहरूले के गर्थे, साबत पालन गर्थे।
So I can say this is definitely not true.
र सबात चाहिँ यो कट्टरवादीहरूले मात्रै मान्ने हो अथवा चाहिँ सबात चाहिँ टुङ्गेसरी सबात मान्ने भन्नेहरू है, त्यो भन्ने भनेको चाहिँ त्यो चाहिँ गलत हो।
And the question itself is wrong.
र यो सोधेको जुन साबत मानेर मान्छे बाँच्ने हो र, भनेर सोध्ने प्रश्न छ। यो प्रश्न चाहिँ के छ? गलत छ, होइन।
Because you guys already know, before God gave to the Israelites 10 Commandments, the salvation of Egypt came first.
र चाहिँ यो हेर्नुहोस्, आज्ञा पहिला आयो कि उद्धार पहिला आयो? मिश्रीहरूलाई बाहिर निकालेर ल्याएर त्यो आज्ञा दिनुभन्दा पहिल्यै उद्धार गरेर मिश्रीहरूलाई है, पहिल्यै इजरायलीहरूलाई चाहिँ मिश्रबाट परमेश्वरले ल्याउनु भयो।
So this is because the person does not receive salvation only by observing the Sabbath,
त्यही भएर आज्ञा पालन गरेर नै मुक्ति पाउने भन्ने कुरा होइन,
but rather the person who is saved keeps the Sabbath.
तर मुक्ति पाएको, उद्धारको मुक्तिको अनुभव गरेहरूले चाहिँ मान्ने हो, साबत पालन गर्ने हो।
Please open your Bible, John 14:15.
र चाहिँ यूहन्ना 14:15 बाइबल धर्मशास्त्रमा पल्टाउनुहोस्। आमेन।
Even today, if we recognize and love the God who saved us with the cross, we will naturally keep the commandments.
र यदि हामीले येशू ख्रीष्टले मलाई क्रुसमा उद्धार गर्नुभएको हो, मलाई येशू ख्रीष्टले चाहिँ मुक्ति दिनुभएको हो र मलाई येशूले चाहिँ उद्धार गरिसक्नुभयो भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने शब्बाथ दिनलाई तपाईँले मान्नु आवश्यक छ।
And when we keep the 10 Commandments with faith in God, we can get the benefits.
र जब तपाईँले परमेश्वरले भन्नुभएको आज्ञाहरू मान्नुहुन्छ तब तपाईँले धेरै फाइदा अथवा आशिषहरू पाउनुहुनेछ।
In Romans 3:20,
र हामी पल्टौँ रोमी 3 अध्यायको 20 पद।
please open your Bible.
रोमी 3:20 पल्टाउनुहोस् तपाईँ।
So the benefit is we become conscious of our sins.
र चाहिँ फाइदा भनेको चाहिँ व्यवस्था पालन गर्नु, आज्ञा पालन गर्नुको फाइदा चाहिँ के हो? हाम्रो पापको चेतना हुन्छ अरे व्यवस्थाले।
And please open your Bible, Romans 7, chapter 7, verse 7 and 13.
र रोमी 7 अध्यायको 7 पद र 13 पद हामी पल्टाउनेछौँ फेरि। रोमी 7 अध्यायको 7 पद अनि 13 पद।
Just let's read only Romans chapter 7, verse 7.
ल 7 को 7 पढौँ हामी। रेडी? सबैजना तयार हुन्छ? रोमी 7 को 7। 1 2 3।
Yeah, thank you.
धन्यवाद।
The function of the law becomes a method and standard for moving a person away from sin.
र चाहिँ व्यवस्थाले चाहिँ मान्छेलाई पाप के हो भन्ने के गर्ने हो? थाहा दिने हो। पाप के हो भन्ने जानकारी दिने हो।
And by knowing and realizing the sin.
र पापलाई यसलाई थाहा दिने र पाप भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ कसले थाहा दिन्छ? व्यवस्थाले।
And please open your Bible, Ezekiel 20, chapter 20, verse 12.
र चाहिँ तपाईँ र म बाइबल पल्टाउँ इजिकियल 20 अध्यायको 12 पद।
Ezekiel chapter 20, verse 12.
Ezekiel 20 अध्यायको 12 पद पल्टाउनुहोस्। पल्टाउनु भयो?
Yes.
पानीभन्दा ठुलो स्वरले पढ्यौँ हामीले। इजिकियल 20 अध्यायको 12। 1 2 3।
त्यसबाहेक तिमीहरूलाई पवित्र पार्ने म परमप्रभु नै हुँ।
आमेन।
Yeah. That verse say, God gave us
यो हप्ताको अर्को हप्ता सबै सबातहरू चाहिँ परमेश्वर र हामी बिचको के हो अरे? चिन्ह।
The signs here have the same interpretive meaning of the sign.
र त्यही भएर यो साइन भनेको, चिन्ह भनेको चाहिँ परमेश्वर र हामीको सम्बन्धलाई देखाउने एउटा चिन्ह हो।
The road sign.
यो चाहिँ अब जस्तै रोडमा पनि धेरैवटा साइनहरू, चिन्हहरू दिएको हुन्छ।
In the past, when there were no cell phone and no Google Maps, the changing road sign was the worst job.
र पहिला चाहिँ जब मोबाइल थिएन, जब गुगल म्याप थिएन, होइन, जब चाहिँ यो हेर्ने त्यो गुगल म्यापहरू हेरेर जाने त्यो थिएन, त्यो बेलामा चाहिँ यदि कसैले त्यो रोडमा राखेको चिन्ह हुन्छ नि, अब भिरालो छ, बाङ्गो छ, यता जाने भने त्यो हटायो भने सबभन्दा ठुलो अपराध त्यही हुन्थ्यो।
Because you could find your way only the road signs.
र मान्छेले गाडी चलाउँदा अब कता जाने, योबाट कता बाटो छ, टर्निङ कता हो, खाल्टो कता हो भन्ने चाहिँ त्यो साइन हेरेर चलाउँदै जानुपर्ने हुन्थ्यो।
What happens if you change a sign? You will surely get lost the road.
अब तपाईँको यता जानुपर्ने नदेखाएर उल्टोतिर जानुपर्ने देखाइदियो भने के हुन्छ? चिन्हले अर्को देखाइदियो भने के हुन्छ? तपाईँ हराउनुहुन्छ।
And it's not easy to come back.
अनि तपाईँ हराइसकेपछि अब फेरि फर्केर आउनलाई सजिलो छ? हराएपछि।
That's why God gave us the sign in Ezekiel 20 and verse 12.
त्यही भएर परमेश्वरले इजिकेल 20 अध्यायको 12 पदमा हामी सबैलाई एउटा असल चिन्ह दिनुभएको छ।
Therefore, the good law, the sign between God and us, should not be changed or disappeared at all.
त्यही भएर परमेश्वरले दिनुभएको चिन्हलाई चाहिँ हामीले बदल्नु पनि हुँदैन, हामीले त्यसलाई रद्द गर्नु पनि हुँदैन, नत्र हामी हराउँछौँ।
Because if the sign that makes you remember and find God goes wrong, you will get lost.
र चाहिँ यो चाहिँ एउटा चिन्ह हो, परमेश्वरलाई भेटाउने एउटा चिन्ह हो। चिन्हलाई नै घुमाइदियो भने, परिवर्तन गरेर रद्द गर्यो भने परमेश्वरलाई भेट्न तपाईँ सक्नुहुन्न।
Also, you may misunderstand God and you will not find the right way to God.
र परमेश्वरलाई गलत बुझ्नु होला, गलत बाटोमा जानु होला, अनि तपाईँले चाहिँ फेरि फर्केर असल बाटोमा आउन सक्नुहुन्न, तपाईँ हराउनुहुन्छ। चिन्है बिर्सेपछि के गर्नुहुन्छ? हराउनुहुन्छ।
So, because of this, Jesus also said in Matthew 5:18, we already saw,
त्यही भएर येशू ख्रीष्टले मत्ती 5:18 यही कुरालाई स्पष्ट रूपमा बताउनु भएको छ।
that even a single stroke of the law will not disappear.
र चाहिँ व्यवस्थाको एउटा बिन्दुवा मात्र पनि के हुने छैन, सक्ने छैन भनेर यसले त्यही भएर भन्नुभयो।
So how far does this sign lead us?
अब यो चिन्हले चाहिँ हामीलाई कसरी अगुवाई गर्छ त?
What is the destination where God intends to lead us?
र यो चिन्ह चाहिँ परमेश्वरले कुन गन्तव्यमा पुर्याउनलाई दिनुभएको चिन्ह हो त यो?
We can find it in Revelation chapter 14, verse 6 and 7.
र यो चाहिँ हामी प्रकाश 14 अध्यायको 6 र 7 पदमा हामी पाउँछौँ। कहाँ लानको लागि वास्तवमा यो चिन्ह दिनुभएको?
Please read only 7.
7 पद मात्रै हामी पढ्नेछौँ। प्रकाश 14 7। रेडी हुनुहुन्छ? 1 2 3। तिमीले स्वर्गमा भने परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनेहरूलाई दण्डवत गर। आमेन।
The last part here, him who made the heaven, the earth, the sea, and the springs of water. We can find the same verse in Exodus 20:11.
र चाहिँ पृथ्वी, स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुने दण्डवत गर। कसले दण्डवत गर? सबै कुरा बनाउनेहरूलाई। यही कुरा हामी प्रकाश 20 सरी प्रस्थान 20 अध्यायमा पनि हामी पाउँछौँ।
Exodus 20 and 11 is Pharaoh's the Ten Commandments written on it.
प्रस्थान 20 अध्यायको 11 पदमा। र यो प्रस्थान 20 अध्याय भनेको चाहिँ 10 आज्ञाको जुन एउटा भाग हो।
There was also, the Lord made the heavens and the earth, the sea, and all that is in them.
प्रकाशको पुस्तकमा भएको र प्रस्थान 20:11 भएको कुरा एउटै छ। के भनेको छ यहाँ? किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो। सातौँ दिनमा चाहिँ के गर्नुभयो? विश्राम गर्नुभयो, सृष्टिकर्ताको आराधना गर्ने दिन।
That the Creator created this land long time ago.
धेरै लामो समय अगाडि सृष्टिको समयमा परमेश्वरले यो सबै कुराहरू बनाउनु भयो।
And He is also preparing for a new sky and a new land.
र अब परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वीको लागि फेरि तयार गर्दै हुनुहुन्छ बनाउनु।
Therefore, the Revelation and Exodus tell us to remember and worship God the Creator.
त्यही भएर प्रकाशको पुस्तकले पनि भन्छ सृष्टिकर्तालाई आराधना गर्नु, र प्रस्थानको पुस्तकले के भन्छ? सृष्टिकर्तालाई नै आराधना गर्नु।
It's important that the Sabbath was created in the beginning and it would be in the new heaven and new land still.
त्यही भएर शब्बाथ दिन चाहिँ सृष्टिमा सुरु गरियो र अब नयाँ आकाश र नयाँ पृथ्वीमा पनि हामीले शब्बाथ सदैव मान्नुपर्छ।
Therefore, the Satan is must prevent people from worshiping God.
त्यही भएर शैतानको इच्छा के हो? परमेश्वरले भनेको दिनमा मान्छेले सङ्गति नगरोस् भन्ने चाहिँ शैतान।
So we studied yesterday to Pastor Lee Jae-hyun.
र हामीले चाहिँ हिजो पास्टर ली जे होनले पढाएको कुराहरू हामीले हिजो अलिकति हेऱ्यौँ।
In Daniel 7:20, chapter 7:25 said, and the Satan is cleverly to change the time and the law.
Daniel 7:25 भन्छ त्यो सानो सिंहले, शैतानले चाहिँ सानो सिंहको माध्यम भएर व्यवस्थाहरू के गर्नेछ? समय र व्यवस्थालाई अदल बदल गर्नेछ, फेर्ने गर्नेछ भन्ने चाहिँ हिजो हामीले पढेका छौँ।
It's already, we have seen this in medieval history.
र यो चाहिँ हामीले इतिहासमा हेरिसकेका छौँ कसरी चाहिँ शनिबारलाई आइतबारमा बदल्यो भन्ने कुरा।
However, it does not end in the medieval history.
र यो कुरा चाहिँ अब त्यो बेला परिवर्तन भयो सिद्धियो भन्ने अवस्था छैन।
Please open your Bible, Revelation chapter 12 and verse 17.
अब हामी तपाईँको बाइबल पल्टाउनुहोस्, प्रकाश 12 अध्यायको 17 पद। अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ है। प्रकाश 12 अध्यायको 17 पद
Please read together.
सबैजना मिलेर पढ्नेछौँ। प्रकाश 12 अध्यायको 17, 1 2 3। तब त्यो अजिङ्गर त्यस स्त्री सन्तान क्रोधित भयो र त्यसका बाँकी सन्तानहरूसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग, जुनहरूले परमेश्वरको आज्ञाहरू पालन र येशूको गवाही दिन्छन्। सबैले भन्नुहोस् आमेन।
That verse says, who is the offering, her offering?
को चाहिँ लडाइँ गर्न जान्छ अरे त्यहाँ? कसले लडाइँ गर्छ? अजिङ्गर।
No, who is the remnant offering?
यो चाहिँ स्त्रीको सन्तान छ नि, स्त्रीको सन्तान भनेको चाहिँ को हो? को?
Yes, that's right.
र सत्य एन्सर दिनुभयो, परमेश्वरको आज्ञा पालन गर्ने र येशूको गवाही दिने उनीहरू चाहिँ को हुन्? शेष मानिसहरू, बाँकी सन्तान हुन्।
Like this word, Satan will fight with the people who constantly keep God's commandment and have the testimony of Jesus Christ.
र परमेश्वरको आज्ञाहरू पालना गर्ने र येशूमाथि विश्वास राख्ने बाँकी सन्तान शेषसँग चाहिँ कसले लडाइँ गर्नु खोज्छ? शैतानले।
We must be aware of this.
त्यही भएर हामी यसमा एकदम होसियार हुनु आवश्यक छ।
But don't be worried too much.
त्यही भएर धेरै चिन्ता चाहिँ नगर्नु,
Because God gave us the law.
किनकि परमेश्वरले हामीलाई के दिनुभएको छ? आज्ञाहरू दिनुभएको छ।
God protects people with His strong arm through commandment.
र र परमेश्वरले आफ्नो आज्ञाहरू दिएर आफ्नो अङ्गालोले, आफ्नो पाखुराले मानिसहरूलाई प्रेम गर्न चाहनुहुन्छ।
God's commandment will be our fence until we enter the new sky and new land.
परमेश्वरको आज्ञाहरूलाई पछ्याउँदै पछ्याउँदै हामी चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीसम्मको यात्रा गर्नेछौँ।
So I encourage you to come in as the remaining offspring.
त्यही भएर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी बाँकी सन्तान, परमेश्वरको आज्ञा पालन गर्ने र येशूको गवाही दिने बाँकी सन्तान बन्नेछौँ।
I hope we are all together the remnant of God.
र म आशा गर्छु हामी सबैजना परमेश्वरको शेष मानिस, बाँकी सन्तानहरू हुनेछौँ।
I will end my words hoping that we will live together in God's enclosure.
र चाहिँ म यो भनेर चाहिँ आजको कक्षा अन्त्य गर्न चाहन्छु कि हामी सबै प्रभुको नजिक बसेर परमेश्वरको राज्य फैलाउनेछौँ।